नेपालको महोत्तरीको मनरा सिसवा नगरपालिका 9 बथनाहा र भारतको बिहार राज्य अन्तर्गतको सीतामढीको सहसराम पञ्चायतको सुन्दरपुर गाउँ जोडिएका छन्। त्यस्तै नेपालको मटिहानी नगरपालिकाको 7 र 8मा पर्ने मटिहानी र भारत बिहारको मधुबनीको माधवापुर पनि सीमा जोडिएको छ। त्यस्तै नेपालको अर्को जलेश्वर नगरपालिकाको पायाटोल र भारतको सीतामढीको श्रीखण्डी गाउँ र नेपालतर्फको सम्सी गाउँपालिका सम्सी र भारतको सीतामढीको कन्मा गाउँमा पनि नेपाल भारत सीमा छुट्याउने 10 गजा देखिँदैनन्। तर स्थानीय 10 गजालाई आँगनको रूपमा प्रयोग गर्छन्। पशु चौपाया गोरु गाडा त्यही राख्छन्। त्यति मात्र होइन, खाट राखेर आराम पनि गर्छन्।
सीमा नाकाको कुरा गर्दाखेरि महोत्तरीमा तीनवटा नाका पर्छ, मटिहानी, बथनाहा र सम्सी। तिनटै नाकाका दुईतिरकै जनताहरूको बिचमा सुमधुर र राम्रो प्रगाढ सम्बन्ध छ, प्राचीनदेखिकै सम्बन्ध स्थापित भएको छ।
सीमा वारिपारीका बासिन्दा फरक फरक देशका नागरिक हुन्। सीमा स्तम्भले छुट्याएका नजिकका गाउँ समान परिवेश र साझा संस्कृतिका कारण एउटै परिवारका सदस्य झैँ मिलिजुली बसिरहेका छन्।
हमरा सबके समझमे नहि आबि रहल है कि मधुआपुर मटिहानी दू राष्ट्र छै। एक समाज, एक व्यक्ति, माने एक लोक, एक सब माने सदाचार हमर सबके रहै छै। बहुत ही भावनापूर्ण, बहुत ही सामंजस्य स्थिति हमर सबके हमेशा से पूर्वजों से अभी तक में बनि रहल छै और रहतै।
दुई देशका बासिन्दाले एक अर्कालाई सधैँ आफूले सक्ने सहयोग गरिरहन्छन्। पारी आवश्यक पर्दा वारीबाट सहयोगी हात जुट्छन् भने वारी आवश्यक पर्दा पारीबाट। विवाह र अन्य धार्मिक कार्य गर्दा समेत छिमेकीहरूको आवत जावत मात्रै हुँदैन, सहयोग आदान प्रदान पनि हुन्छ।
भारत नेपाल से संबंधी है, बियाह शादी यही ठाम होइ छै अपने के।
भारतको कन्मा माधवपुर सुन्दरपुरका केही व्यक्तिले महोत्तरीको सम्सी मटिहानी बथनाहामा खेतीबारी किनेका छन्। नाटा कुटुम्ब वारी भएकाले उनीहरूलाई खेत किन्न झमेला पनि हुँदैन। अझ रमाइलो त गाई भैँसी चराइरहँदा सीमा नै भुलेर कहिले वारी पुग्छन् त कहिले पारी पुग्छन् दुवै देशका स्थानीय। सभ्यता, संस्कृति, रहनसहन र बिहेवारीका कारण पनि 10 गजा वारीपारीका बासिन्दाबीच सम्बन्ध प्रगाढ छ। सीमा स्तम्भबाट 5-5 गज वारीपारी मानवीय बस्ती बस्न पाइँदैन, तर यो स्थानमा सीमा स्तम्भसँगै टाँसिएर बाक्लो बस्ती बसेको छ। अन्तर्राष्ट्रिय कानुन अनुसार सीमा क्षेत्रको 10 गजामा दुवै देशले भौतिक पूर्वाधार निर्माण, खेतीबारी तथा अन्य संरचना बनाउन पाइँदैन। 10 गजा लगत्तै भारतको सिमाना सुरु भएको स्थानमा पनि भारतीय सर्वसाधारणको लहरै घर छन्। 10 गजा निकटका बस्तीमा सहयोग, स्नेह र सामाजिक भावनाको प्रभावले दुई देशको सम्बन्ध प्रगाढ बनाएको छ।